हिरासतबाटै रवि लामिछानेले पठाए सन्देश, आजदेखि म प्रहरी प्रशासनबाटै असुरक्षित भएको छु भन्ने खबर ताजा खबरमा छापिएको छ। शालिग्राम पुडासैनीको प्रकरणमा हिरासतमा रहेका टेलिभिजन प्रस्तोता रवि लामिछानेले प्रहरीले चलाएको कदम आफूलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको दावी गरेका छन्। 5 दिनदेखि हिरासतमा रहेका लामिछानेले आज पनि निकिता पौडेलको फेसबुक एकाउन्ट मार्फत स्ट्याटस लेख्दै प्रहरीमाथि सो आरोप लगाएका हुन्। लामिछानेले 5 दिनसम्म प्रहरी हिरासतमा रहँदा पुडासैनीको प्रकरणको अनुसन्धानमा आफूले सघाएको समेत बताएका छन्। उनले 5 दिनसम्म प्रहरीसँग रहँदा सुरक्षित महसुस गरे पनि आजदेखि असुरक्षित महसुस गरेको बताएका छन्। लामिछानेले हिरासतभित्रबाटै प्रहरीलाई पुडासैनी प्रकरणसँग जोडेर प्रश्न समेत गरेका छन्। आजै पत्नी निकिता किटानी जाहेरी दर्ता गर्न जाँदा प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको थियो। दर्शक महानुभाव, हेर्नुस्, यस्तो छ लामिछानेले लेखेको स्ट्याटस। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेकै थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि म र मेरो सहकर्मी युवराज कडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँगै नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्न पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको हुँ। यो घटनालाई लिएर प्रहरीले मलाई 5 दिनै थुन्ने नियत देखाएको हुँदा देश र विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रवि लामिछाने। दर्शक महानुभाव, यो भिडियोमा तपाईँको प्रतिक्रिया के कस्तो रहेको छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यस्तै नयाँ नयाँ अपडेट भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।